तपाईलाई यो कुरा सुनेर अनौठो लाग्ला, आश्चर्य लाग्ला र अचम्म लाग्ला, तर यो कुरो साँचो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले नै यही गल्ती गर्दै हुनुहुन्छ र यही लुपमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। जीवनमा हामी केही गर्न भनेर अग्रसर हुन्छौँ, गर्ने योजना बनाउँछौँ, गर्ने यत्रो हिम्मत जुटाएर गर्छौँ पनि। कतिपय समय हामीलाई के लाग्छ भनेपछि नगर्ने मान्छेहरू चाहिँ जीवनमा केही नबनेका हुन् कि जस्तो लाग्छ। तर गर्दा गर्दै पनि कति मान्छेले जहाँ छोड्नु हुँदैन थियो, जुन बाटोलाई टुङ्ग्याउनु पर्थ्यो, जुन बिन्दुमा चाहिँ छोड्न हुँदै हुँदैन थियो, त्यही बिन्दुमा मान्छेले अक्सर आफूले गरेको काम छोड्छ र आफूले चाहेको इन्ड गोलसम्म पुग्न सक्दैन। हो, जीवनमा थालेका धेरै यात्राहरू त्यति सहज हुँदैनन्, किनकि यात्रा थाल्न, यात्रा गर्न निकै सहज हुन्छ, किनकि परिवेश त्यस्तै हुन्छ, एक हिसाबले आफूले सोचेको हुन्छ र हरेक ढङ्गले आफूले लाग्ने एउटा योजना बनाएर आफू लाग्दै गर्दाखेरि आफ्नो योजना मुताबिक कुराहरू हुँदैनन्। अवश्य पनि सुरुमा आफूले गर्दाखेरि आफूले सोचे अनुसारको काम हुँदैन र आफूले सोचे अनुसारको रिजल्ट पनि प्राप्त हुँदैन, जसले गर्दा अधिकांश मान्छे 99% मान्छे चाहिँ यहीँनिर छोड्छन् र जहाँ नछोड्नुपर्ने एउटा बिन्दु थियो, जहाँ लागिरहनु पर्थ्यो त्यहाँनिर उसले केही रिजल्ट नदेखेकै भरमा छोडिदिने हुँदा ऊ एउटा पर्फेक्सन हेरेर त्यहीँ छोडिदिँदै गर्दाखेरि उसले त्यो पर्फेक्सन कहिले अचिभै गर्न सक्दैन, त्यो फिल्डमा ऊ कहिले अग्रसरै हुँदैन सक्दैन। सो my dear friend, यदि तपाईँ पनि केही गर्दै हुन्छ, जीवनमा हसल गर्दै हुन्छ, केही स्टार्ट गर्नुभएको छ, केही बनाउँदै हुनुहुन्छ, केहीमा वर्क गर्दै हुनुहुन्छ, चाहे त्यो तपाईँको प्यासन्स हो, तपाईँको कुनै पनि कुरा होस्, यदि तपाईँ लाग्दै हुन्छ भने तपाईँको लगाइमा कहिले पनि कमी नहोस्। आज जुन डेडिकेसनको साथ लाग्नुभएको छ या तपाईँले हिजो जुन डेडिकेसनको साथ लाग्नु भएको थियो या जुन डेडिकेसनका साथ तपाईँले हिजो स्टार्ट गर्नुभएको थियो र किन स्टार्ट गर्नुभएको थियो तपाईँले सोच्नुहोस्। जब जब तपाईँलाई छोड्ने, जब जब तपाईँलाई छोड्ने मन आउँछ, जब जब तपाईँलाई छोड्ने विचार आउँछ, जब जब तपाईँलाई छोड्नुपर्छ भन्ने लाग्छ, जब जब हुँदै छैन भन्ने लाग्छ, जब जब नहुने भयो भन्ने लाग्छ, तब तब सम्झिनुहोस् तपाईँले स्टार्ट किन गर्नुभएको थियो, तब तब सम्झिनु तपाईँ के चाहनुहुन्छ, तब तब सम्झिनु तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ। मैले अगाडि पनि सेयर धेरैपल्ट गरेको मान्छे हो। हामीलाई कहानी र फिल्ममा पनि यस्तो एउटा कहानी मजा लाग्छ, यस्तो एउटा कुरा हेर्न मन लाग्छ जहाँ चाहिँ एउटा स्ट्रगलपछि, एउटा दुःखपछि राइज भएको कुरा हेर्न मन लाग्छ, एउटा दुःखपछि उर्लेको या आएको कुराहरूमा चाहिँ हामी इन्सपायर हुन्छौँ र केही ग्राउन्ड ब्रेकिङ थिङ्सबाट चाहिँ माथि आएको, अनसक्सेस हुँदा हुँदै, पटक पटक फेलियर हुँदा हुँदै पनि सक्सेस भएका मान्छेहरूलाई लिएर हामी इन्सपायर हुन्छौँ। हामी तिनै मान्छेका कुरा गर्छौँ र संसारमा तिनै मान्छेका कुरा हुन्छन् जो पटक पटक हारेर पनि हार मान्दैनन् र उठिरहन्छन्। त्यो जिद्दीपन लिएर तपाईँ पनि आफ्नो सपनामा अघि बढ्नुहोला। चाहे तपाईँ जोसुकै महान मान्छेलाई लिएर हेर्नुहोस्, जोसुकै महान मान्छेलाई उठाएर हेर्नुहोस्, ती मान्छे कहीँ न कहीँ कदा न कदा हारेका थिए। चाहे तपाईँ शाहरुख खानलाई लिएर हेर्नुहोस्, शाहरुख खानको स्टोरी गरेर हेर्नुहोस्, कुनै बेला तिम्रो यो लुक्सले तिमी हिरो बन्न सक्ने खाले छैनौ, यो लुक्सले तिमी केही पनि गर्न सक्दैनौ भनेको तिनै शाहरुख खानलाई हो। आज उनी बलिउडको बादशाह छन्। र यस्ता अदा कदा अनेकौँ इक्जाम्पलहरू छ, अदा कदा यस्ता अनेकौँ उदाहरणहरू पाउन सक्नुहुन्छ जहाँ चाहिँ इफ उनीहरूले अरूले भनेको सुनेको भए, आफ्नो फेलियरमा लागि नरहेको भए, आफ्नो त्यो दुःखको समयमा अगाडि नबढिरहेको भए पक्कै पनि आज जहाँ उनीहरू छन् त्यहाँ हुने थिएनन्। र उनीहरूले पनि त्यही तपाईँले आज सोचे जस्तै ओहो केही देखिएकै छैन, केही भएकै छैन भनेर छोडेको भए आज उहाँहरू या उनीहरू जहाँ छन् त्यहाँ पक्कै पनि हुने थिएनन्। सो my dear friend, तपाईँले पनि आफ्नो जीवनमा गरिरहेका कामलाई निरन्तरता दिनुहोला। Consistency is a key to success. आफ्नो निरन्तरतालाई कहिल्यै झुक्न नदिनुहोला, आफ्नो निरन्तरतालाई सधैँ कायम गर्नुहोला र आफूले गरेको कामलाई दृढताका साथ तपाईँले भनेको रिजल्ट र तपाईँले भनेको ठाउँसम्म नपुग्नुन्जेलसम्म आफूलाई बेटर बनाउँदै अघि बढ्नुहोला। Thank you so much.